Hello everybody, welcome to Chhetri Arm Sports. आज म फेरि आइसकेको छु आर्म रेस्लिङ रिलेटेड केही इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ अपडेटको साथ। रिसेन्टली हाम्रो एसियन आर्म रेस्लिङ च्याम्पियनसिपमा हाम्रो धेरै ठाउँबाट प्लेयरहरू आउनुभएको थियो, कजाकिस्तान, उज्बेकिस्तान, तजाकिस्तान, इन्डिया। सो तीमध्ये हाम्रो एकदम बिग बिग प्लेयर्स मध्येहरू कसले चाहिँ जित्यो अहिलेसम्म, आउनु त्यसको बारेमा अलिकता डिस्कस गरौँ। यो म्याच चाहिँ हिजो नै भएको थियो र यो तपाईँले कतिजनाहरूले थाहा पाइसक्नुभयो होला, हाम्रो जुनियर्समा आभास राणाले अलरेडी लेफ्ट आर्ममा गोल्ड अचिभ गरिसक्नु भएको छन्। यसै गरी राइट आर्मको म्याच आज नै हुन्छ। लाइक तपाईँले मेरो भिडियो आज हेरिरहनु भएको र यो म्याच चाहिँ हिजोको थियो, तर मैले आज पोस्ट गरिरहेको छु। त त्यसै गरी राइट आर्मको म्याच चाहिँ आज नै हो र इफ आभास राणाले खेलिरहनु भएको छ भने उताको सायद राइट आर्मको म्याच पनि हामीले आज हेर्न सक्छौँ।
र यसै गरी हाम्रो अर्को राइजिङ स्टार पनि लेफ्ट आर्ममा फाइनलमा पुगिसक्नु भएका छन्।
र उताको नाम हो हरकोमल गिल, जो कि कतिले तपाईँहरू मध्येले चिन्नु हुँदैन होला सायद। र उताको बारेमा भन्दाखेरि चाहिँ लास्ट टाइम हाम्रो इन्डियामा एक वर्ष पहिला पाफी भएको थियो 2024मा। त्यतिखेर हाम्रो डेनिकसँग फाइनलमा जो भिड्नु भएको थियो 80 केजीमा, त्यो चाहिँ हाम्रो हरकोमल गिल नै थियो, जो कि सेकेन्ड भएर आएको थियो। र अहिलेसम्म हामीले चिनेका ठुल्ठुलो प्लेयरहरूमध्ये यही दुईजना हुन् जसले अहिलेसम्म मेडल अचिभ गर्न सफल हुनुभएका छन्। Let's see right आर्ममा चाहिँ के हुन्छ। यसै गरी मैले अस्ति नैको भिडियोमा तपाईँहरूलाई भनेको थिएँ, हाम्रो एसियन आर्म रेस्लिङ च्याम्पियनसिपमा चाहिँ को को ठुल्ठुलो प्लेयरहरू आइरहनु भएको छ र त्यसको बारेमा पनि अलिकति हामी नेम लिस्ट आउट गरिदिउँ। सो सुरुमा चाहिँ हाम्रो सबैभन्दा पहिला कजाकिस्तानबाट दनिल उस्तिनोभ आइसक्नु भएको थियो र यसै गरी उहाँसित नुरदौलत एदर खान पनि आउनु भएको थियो र यतापट्टि हाम्रो फिलिपिन्सबाट हाम्रो जोस निकोलस पनि आउनु भएको थियो। यसै गरी हाम्रो लास्टमा चाहिँ एन्ट्री भएको थियो कजाकिस्तानबाट आर्टेम मोरोजोभको, जुन कि हाम्रो एसियाकै number 1 right and left handed arm wrestler हुन्। अब I don't know उहाँले चाहिँ यो टुर्नामेन्ट किन खेलिरहनु भयो होला, किनभने रिसेन्टली चाहिँ उताले फेरि खेल्नु भएको थियो। अब त्यतिखेर अब धेरै अब कन्ट्रोभर्सियल सिचुएसन भएको थियो, डोप टेस्टिङ थियो कि थिएन भनेर एउटा सवाल उठेको थियो। योचोटि पनि हुन्छ कि हुँदैन। अब कतिले भनिरहन् आभास राणाले खेल्न सक्छ भने उसले किन सक्दैन। अब सबैले आभास राणालाई इन्डाइरेक्टली उसले स्टिरोइड युज गरेको भनेर क्लेम गरिरहन् सबैले। सो let's see. अब मलाई त सुरुमा लागेको थियो आर्टेम मोरोजोभ सायद एज अ गेस्टको रूपमा आउनुभयो होला, तर लिक्सको मुताबिक हामीले यहाँ धेरै के थाहा पाइरहेको छौँ भन्दाखेरि आर्टेम मोरोजोभ पनि खेल्ने नै भएर आएको हुन्, एज अ प्लेयरको रूपमा आइरहन्। र अब let's see के हुन्छ। अब हाम्रो सिनियरको म्याच सुन अब अलि दिनमा हुन्छ र मलाई चाहिँ अलिक दनिया रोमनको चाहिँ अझै अलिक कन्फर्म मैले थाहा पाउन सकिनँ उता पनि आउनु भएको छ कि नै। इफ आउनु भएको छ भने एकदम टक्करको खतरनाक म्याच पर्थ्यो। बट let's see. हाम्रो मजार साइदुले पनि पार्टिसिपेट गर्नुभएको टुर्नामेन्टमा। सो I think यदि आर्टेम मोरोजोभले पनि खेल्नुभयो भने मजार साइदु र आर्टेम मोरोजोभको चाहिँ सेम क्याटेगोरीमा म्याच हुँदै जान्छ। सो तपाईँहरू कसलाई चियर गर्नुहुन्छ, सो कमेन्ट डाउन गर्नुहोला। आशा गर्छु भिडियो मन पऱ्यो होला। आजको लागि यति नै। च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु। म चाहिँ तपाईँको आफ्नै छेत्री स्पोर्ट। हस्त धन्यवाद, बाई।